प्रियङ्का दिदीलाई स्वागत छ media.
Thank you, thank you so much.
र अहिले के हुँदैछ? धेरै भयो नेपालमा देख्नु नपाएको प्रियङ्का दिदीलाई, अहिले चाहिँ के छ नयाँ?
हजुर, अलमोस्ट 3 मन्थ्स भयो होला। म धेरै ट्राभल गरिरहेको थिएँ यो बिचमा। सो अब चाहिँ नेपालमा छु। अब फर्स्ट अफ अल त मेरो चलचित्र भदौ 24मा रिलिज हुँदैछ, छक्का पन्जा। सो त्यसको प्रमोसन्सको लागि अलिअलि बिजी छु। र त्यो सकिने बित्तिकै अर्को फिल्ममा अनुबन्धित हुँदैछु, राधे भन्ने, जुन सुशील पोखरेलजीले बनाउँदै हुनुहुन्छ। सो त्यसको सुटिङको लागि चाहिँ हामी बाहिर जाँदैछौँ पाल्पा। सो अहिलेको लागि बेसिकली बिजी चाहिँ त्यही प्रोजेक्ट्समा छु अहिले।
अहिले चलचित्रमै व्यस्त हुनुहुन्छ भनौँ होइन, र बिचको यो समय चाहिँ के थियो, कता हुनुहुन्थ्यो, अलिकति बताइदिनुहोस् न।
बिचको समय चाहिँ फर्स्टमा अराउन्ड 45 डेज चाहिँ मेरो युएस टुर थियो। मेरो धेरै सोजहरू थियो त्यहाँनिर, अलमोस्ट 12-13वटा सो थियो। सो सबै सकाउँदाखेरि अलमोस्ट 40 डेज लागेको थियो। अनि त्यो सकाउन साथै लगत नेपाल आएको थिएँ म, तर 2 दिनलाई मात्रै। र तुरुन्तै फेरि युके गएको थिएँ। युकेमा चाहिँ यसपालि मिस युके नेपाल 2016को चिफ कोरियोग्राफरको रूपमा म गएको थिएँ। सो सम्पूर्ण ट्रेनिङदेखि, प्रोग्रामको एक्जिक्युसनदेखि प्रोग्राम डिरेक्टर समेतको रूपमा चाहिँ मैले काम गरेँ। सो एकदम रमाइलो एक्सपिरियन्स भयो। सो 3 मन्थ्स जति अलमोस्ट नेपालबाट बाहिर थिएँ, तर नेपालीहरूसँगै काम गरिरहेको थिएँ। सो त्यस्तो साह्रो टाढा गएको जस्तो फिल चाहिँ भएको थिएन खासै चाहिँ।
के छ प्रियङ्का दिदीको अब यता कोरियोग्राफीतिर लाग्नु भएको छ, डिरेक्सनतिर भन्नुभयो भर्खरै, अब फिल्मतिर छोडेर त्यतातिर हो कि के कस्तो छ?
होइन, एउटामा लाग्नलाई अर्को छोड्नुपर्छ भन्ने छैन, होइन। I think तपाईँ जति सक्दो आफ्नो विङ स्प्रेड गर्नुहुन्छ त्यति नै it's good for you, because creative साइडमा लागेको मान्छेहरूलाई चाहिँ एउटा प्लस पोइन्ट के हुन्छ भने क्रिएटिभिटी नेभर स्टप्स। सो तपाईँले यति मात्रै गरेर यहाँ फुल स्टप गर्नुपर्छ भन्ने कहिले पनि हुँदैन। सो तपाईँ जति आफूलाई ग्रो गर्दै लानुहुन्छ, जति धेरै डिफ्रेन्ट सेक्टर्समा एक्सप्लोर गर्नुहुन्छ, त्यति नै राम्रो हो I think. र म चाहिँ एउटा मिडिया आर्ट स्टुडेन्ट नै हो र मैले ग्रेजुएट गरेकै with direction and film making हो। र आफू पनि 17 इयर्स हुँदाखेरि ब्युटी क्विन भएको कारणले गर्दाखेरि चाहिँ ब्युटी प्याजेन्ट्स र ट्रेनिङ, कोरियोग्राफीसँग पनि राम्रो नलेज छ। अब अहिले 11 इयर्स भइसक्यो होइन यो ब्युटी क्विन भएको। र I think most importantly चाहिँ मलाई केटीहरूसँग, यङ वुमेनसँग काम गर्न मन लाग्छ, किनभने जब हामी यङ वुमेनसँग काम गर्छौँ, उहाँहरूलाई इम्पावर गर्ने मौका मिल्दाखेरि चाहिँ हामीले उहाँहरूको सोच परिवर्तन गर्न सक्यौँ, उहाँहरूलाई चाहिँ positively women also can do the same things like men भनेर त्यो एउटा ग्रुम गर्न सकायो भने चाहिँ सानो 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 गर्दै चेन्ज ल्याउन सक्छ जस्तो लाग्छ। त्यसैले म इभन युएसमा पनि मैले अस्ति भर्खर मिस भुटान युएस पनि कोरियोग्राफ गरेको थिएँ। सो केटीहरूसँग, यङ गर्ल्स स्पेसलीसँग काम गर्न चाहिँ एकदम रमाइलो लाग्छ र आउने दिनहरूमा पनि गर्छु त्यो चाहिँ म डेफिनेटली पनि।
र अब चाहिँ के छ, फिल्म डिरेक्सनतिर जाने सोच कि? किनकि भर्खर भर्खर अहिले जुन हाम्रो नायिकाहरू पनि यो डिरेक्सनतिर एकदम आइराख्नु भएको छ, प्रियङ्का दिदीको चाहिँ त्यो के छ?
अहिले तुरुन्तै छैन त, डेफिनेटली डिरेक्सन स्टुडेन्ट हो म, डिरेक्सनमै ग्रेजुएसन गरे हो। So somewhere down the line चाहिँ डेफिनेटली हुन्छ, तर अहिलेको लागि चाहिँ म मेरो आफूभित्रको एक्टरलाई नै एकदम अझै एक्सप्लोइट गर्न बाँकी छ क्या, मिसयुज गर्न बाँकी छ आफूभित्रको एउटा जुन एक्टिङको म भित्र एउटा जुन किरा छ त्यो। सो भर्खर 4 इयर्स भयो मैले खास गर्नुभयो भने फिल्म्समा काम गर्न थालेको। सो म अहिले एउटा एज एन एक्टर नै I'm very happy. एकदम धेरै डिफ्रेन्ट रोल्सहरू, डिफ्रेन्ट क्यारेक्टर्सहरू अझै खेल्न मन छ। सो धेरै डिफ्रेन्ट प्रोडक्सन हाउसहरूसँग कोलाबरेट गरेर राम्रो राम्रो रोल्सहरूको लागि म काम गर्दैछु। सो अहिलेको लागि चाहिँ आफ्नो भित्रको एक्टिङको जति पनि एउटा आफूलाई एउटा प्रतिभा देखाउन मन छ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्समा, सो त्यसमै तपाईँले मलाई देख्नुहुन्छ at least for a few more years चाहिँ, डिरेक्सनमा देख्नुहुन्न अहिले चाहिँ।
र मैले सानो जोड्न चाहेँ, जुन एउटा बिचमा त्यो युके युएसको बारेमा त्यो एउटा कन्ट्रोभर्सी पनि आइरहेको थियो, तपाईँको विभिन्न कुराहरू पनि बाहिर आइरहेको थियो, के हो त्यो, त्यसलाई चाहिँ कसरी लिनुभएको छ हजुर त्यो भिडियोको इन्टरभ्यू?
होइन, म एकदम पोजिटिभली लिन्छु, किनभने खास अब त्यो भिडियो हेर्नुभयो भने खास इस्यु बन्ने कुरै थिएन, तर मैले बोलेको हरेक कुरा इस्यु हुन्छ भने that's good for me. I am so popular रहेछ, नेपाल नबस्दा पनि नेपालको हेडलाइन्समा आउँछु भनेपछि it's a good thing, I take it positively. र अर्को चाहिँ के भन्छु भने लास्टमा गएर तपाईँले सेलिब्रिटिज या भनौँ पब्लिक फिगर्सलाई दाँच्दाखेरि चाहिँ I think you shouldn't forget like normal मान्छेहरूले चाहिँ कि हामी पनि नर्मल मान्छेहरू हो नि त। हामी त अब एकदम एक्स्ट्रा पावर भएको या भगवान्को अवतारहरू त होइन। So we are also simple human beings. Simple human बिङ्सबाटै mistakes हुने हो या स्लिप अफ टङ हुने हो या कोही कोही बेला भन्न खोजेको कुरा हामीले एक्सप्लेन गर्न नसक्ला, कोही कोही बेला हिँड्दा बाटोमा म पनि खाल्टोमा खस्छु होला, तर ए प्रियङ्का खस्यो हा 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 भन्ने कि ए बिचरा एउटा केटी खसेछ भने हात दिने हो। सो त्यो डिफ्रेन्स चाहिँ हरेक मान्छेको मेन्टल स्टेटले डिसाइड गर्छ, त्यो म डिसाइड गर्न सक्दिनँ। मैले भनेको आफ्नो कर्म गर्दै जाने हो जुन गरिरहेको छु। हरेक कुरा पोजिटिभली लिन्छु, कुनै पनि कुरालाई एकदम आजकल मेजर इस्यु बनाउँदिनँ, because I am very positive, I am very happy. र जुन प्रकारले मेरो लाइफ, मेरो करियर सेप भइरहेछ, धेरै कम मान्छेको लाइफमा यस्तो हुन्छ। सो मसँग त नराम्रो कुराभन्दा पोजिटिभ कुरा यति धेरै छ लाइफमा कि नेगेटिभ कुराको लागि सोच्ने टाइमै छैन बेसिकली।
अन्त्यमा चाहिँ या डेफिनेटली छक्का पन्जा भदौ 24मा रिलिज हुँदैछ अल नेपाल र एकदम राम्रो छ। अहिलेसम्मको जति पनि हाइप आइरहेछ, गीतहरू राम्रो भइरहेछ र म सिन्स युके र युएस गएर आएको भएर पनि त्यहाँ पनि एकदमै राम्रो इन्टरनेसनली पनि हल्ला भइरहेछ। सो म जहिले पनि दर्शकहरूलाई यही भन्छु कि हामीले हाम्रो साइडबाट मेहनत गर्छु क्यारेक्टर्समा, तर यहाँहरूको साइडबाट यहाँहरूले माया दिनु भएन भने ताली एक हातले बज्दैन भने जस्तै हो। सो यो टु वे प्रोसेस हो। सो डेफिनेटली यदि यहाँहरूलाई छक्का पन्जाको कुनै पनि पक्ष राम्रो लागेको छ, पोस्टर होस् या कुनै कलाकार, कुनै गीत, ट्रेलर जुन रिलिज भएको छ, ए यो फिल्म चाहिँ हेर्न मन लाग्यो है भन्ने मनमा आशा लाग्छ भने चाहिँ हेर्न जानु। जबरजस्ती म कहिले पनि कुनै पनि फिल्म हेर्न जानु भन्दिनँ, सायद त्यो आफ्नो होस् या अरूको होस्। आफ्नो पैसा तपाईँले जहाँ तिर्दै हुनुहुन्छ त्यसको चाहिँ राम्रो भरपुर लाइक मैले मनोरञ्जन पाउँछु भन्ने यदि तपाईँलाई फिल हुन्छ भने चाहिँ छक्का पन्जा हेर्न जानुहोस्। भदौ 24बाट रिलिज हुँदैछ र यति चाहिँ ग्यारेन्टी गर्छु, नन स्टप हाँस्नुहुन्छ। त्यो चाहिँ हो। म डबिङ गर्दा यति हाँसेको थिएँ, यति रिटेक गर्नु परेको थियो, डबिङ गर्दा गर्दा हाँसिदिने क्या आफै, अनि अब हाँस्न त मिलेन नि डबिङमा, अनि फेरि ल ल फेरि गरौँ फेरि गरौँ। सो एकदम एन्टरटेनमेन्ट प्याकेज छ, रमाइलो र डेफिनेटली उहाँले वडा नम्बर 6 पनि बनाउनु भयो र त्यही प्रकारको एउटा सोसल मेसेज, सोसल सन्दर्भ यो फिल्ममा पनि बोकेको छ। हँसाउँछ पनि, टाइम टाइममा इमोसनल पनि बनाउँछ, राम्रो स्टार कास्ट छ, यहाँहरूले माया गरिदिनु भएको सबैजना हुनुहुन्छ। सो भदौ 24 याद गर्नुहोस् छक्का पन्जा।